नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। सर्वे भवन्तु सुखिनः। म पण्डित ज्योतिषी टीका पौडेल आज पनि निकै महत्त्वपूर्ण नयाँ जानकारी नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु।
लक्ष्मी पूजा यसपालि 2078 सालको कार्तिक महिनाको 18 गते बिहिबार 4 नोभेम्बरको दिनमा परेको छ।
सर्वप्रथम सम्पूर्णमा शुभ दीपावली तिहारको हार्दिक मंगलमय शुभकामना। माता लक्ष्मीले सबैको घर घरमा वास गर्नुहोस् र माता लक्ष्मीले शुभ आशीर्वाद प्रदान गर्नुहोस्, धन धान्य आदिमा वृद्धि गराइदिनुहोस्, सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामीले गरिरहेका छौँ र गरि नै रहन्छौँ। अब आज हजुरहरू समक्षमा यहाँनिर प्रस्तुत गर्दै गरेको विषय के रहेको छ भने हामीले घर घरमा माता लक्ष्मी महालक्ष्मीलाई कसरी प्रवेश गराउने, कसरी स्थापना गर्ने र पूजन कसरी गर्ने, शुभ साइत यसपालिको कति बजी रहेको छ, लक्ष्मी पूजा गर्दाखेरि हामीले शुभ साइतमा पूजा गरियो भने हामीलाई राम्रो पनि हुन्छ र सही नियम के रहेको छ, विधि के रहेको छ अनि मन्त्र के रहेको छ, कुन कुन देवी देवताको स्थापना गर्ने, के के सामग्रीहरू ठिक पारेर बस्दा हामीलाई राम्रो हुन्छ, लक्ष्मी पूजाको दिनमा हामीले के गर्ने के नगर्ने यावत विषयमा पूरा चर्चा हुनेछ। मलाई लाग्छ यो भिडियो हजुरहरूले पुरा हेर्नुभयो भने यताउता हजुरहरूले भड्किनु पर्दैन। त्यसैले धेरैवटा भिडियो त हजुरहरूले हेरिसक्नु भएको छ, यो अलग भिडियो हजुरहरू समक्षमा रहनेछ र महत्त्वपूर्ण रहनेछ। देश प्रदेश जहीँ रहे तापनि हजुरहरूले लक्ष्मी पूजा गर्न सक्नुहुनेछ मजाले सजिलो तरिकाले। अब हामी फटाफट अगाडि बढिरहेका छौँ। लक्ष्मी पूजाको जुन दिन रहेको छ, अब बिहानदेखि हामीले विभिन्न कार्यहरू गर्छौँ, स्नानादि कार्य आदि, यो त हजुरहरूलाई थाहा छँदैछ। अब रात्रिको समयमा हामीले लक्ष्मी पूजन गर्दछौँ, सुख रात्रि हो। म यहाँ अरू केही पनि चर्चा गर्दिनँ, सिर्फ कसरी स्थापना गरेर कसरी पूजन गर्ने त त्यसको बारेमा मात्र म चर्चा गर्दैछु। सर्वप्रथम हजुरहरूले चाहिँ अब दियो, कलश र गणेश अनि लक्ष्मी माताको फोटा प्रतिमा आदि केही छ भने त्यो ठिक पार्नुपर्ने हुन्छ। सर्वप्रथम हामीले यसको तयारी गर्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ अब बेलुकाको समयमा पूजा गर्दाखेरि पनि हात खुट्टाहरू धोएर भर्सक स्नान आदि कार्यहरू गरेर मात्र शुद्ध कपडाहरू लगाएर पहेँला अथवा राता खालका अथवा हजुरहरूले चाहिँ गुलाबी कलरका चाहिँ हजुरहरूले कपडाहरू लगाउन सक्नुहुन्छ। महिला पुरुष दुवैजना भएर चाहिँ पति पत्नी भएर लक्ष्मी पूजन गरियो भने अझ राम्रो हुन्छ। यदि पति पत्नी हुनुहुन्न हजुरहरू होइन, सबैको विवाह अब भएको हुन्छ त हुँदैन नि त, त्यो अवस्थामा पनि हामीले घर परिवारका सदस्यहरूका साथमा पूजा गर्न सक्दछौँ। तर हामीले लगाएको कपडा चाहिँ शुद्ध होस्। विशेष हामीले चन्दन टीका आदि लगाएर अनि गलामा माला लगाएर मात्र हामीले पूजामा बस्नुपर्दछ। अब यी कुराहरू भयो। हामीले अब कसरी स्थापना गर्ने त त्यो त हामीले जान्नुपर्ने हुन्छ। जस्तै हामी पूर्वपट्टि फर्किन्छौँ अथवा उत्तरपट्टि फर्किन्छौँ, हाम्रो चाहिँ दाहिनेपट्टिबाट हजुरहरूले चाहिँ दियो अनि गणेश अनि त्यहाँबाट हजुरहरूले चाहिँ बिचमा चाहिँ लक्ष्मी माताको फोटो आदि राख्न सक्नुहुन्छ। फोटो छ भने, छैन भने लक्ष्मी मातालाई चाहिँ हामीले घडा, ठुलो खालको घडामा स्थापना गरेर पनि पूजा गर्न सक्दछौँ। त्यसैले ठुलो खालको घडा हजुरहरूले बिचमा राखेर अनि मास्तिरपट्टि सानो हजुरहरूले कलश राख्न सक्नुहुनेछ। अनि त्यो ठुलो घडा छ नि, अब ठुलो घडा सानो घडा दुवै घडालाई हजुरहरूले पहिले नै श्रृङ्गार गर्नुपर्ने हुन्छ। जस्तै बेर्ने कपडा छ भने कपडाले बेर्ने, होइन भने मौली धागो आदि बाँधिदिने, अनि हजुरहरूले स्वस्तिक आदि बनाइदिन सक्नुहुन्छ, ओम आदि लेख्न सक्नुहुन्छ। अनि कलशको मुखमा लगाउने कुराहरू के के रहेको छ त भन्दा जस्तै आँप, बर, पिपल आदिको पत्ताहरू रहेको छ। पञ्चपल्लव किन्न पनि पाइन्छ। सप्तमृत्तिका आदि पाइयो भने पाइहाल्यो, भएन भने हजुरहरूले चाहिँ यसो सर्स्यौँ आदि राखिदिनु होला अनि बेसार आदि राखिदिन सक्नुहुनेछ। अनि हजुरहरूले नरिवल ल्याउनु भएको छ भने नरिवल राखिदिनु होला जुन हामीले पूजन गर्ने कलशमा चाहिँ। अनि अर्को जुन ठुलो घडा छ नि, त्यो घडालाई पनि त्यसरी नै श्रृङ्गार गर्ने हो, त्यसरी नै पत्ता राख्ने हो। तर त्यहाँ चाहिँ हामीले माथि एउटा प्लेट राख्न सक्दछौँ होइन, प्लेट राख्ने अनि त्यहाँ माथिबाट प्रतिमा छ भने प्रतिमा राख्ने स्नान गराएर, होइन प्रतिमा छैन केही पनि छैन भने त्यो ठुलो घडा बिचमा स्थापना पनि गर्नु परेन, त्यो झन्झट पनि गर्नु पर्दैन। फोटो छ भने फोटोमा मात्रै पूजा गर्ने भइगयो। सजिलो तरिकाले हामीले पूजा गर्न सक्दछौँ। विशेषतः हजुरहरूले यतिसम्म बुझ्नुभयो होला। के बुझ्नुभयो हजुरहरूले? अब दियो अनि गणेश अनि कलश ठुलो खालको माता लक्ष्मीलाई स्थापना गर्ने, होइन भने माता लक्ष्मीको फोटो राख्ने अनि मास्तिरबाट कलश राख्ने, यति त बुझ्नुभयो होला हजुरहरूले। भएन भने अनि गणेश अनि दियो अनि मास्तिरबाट कलशहरू पनि राख्दै जान सक्नुहुन्छ, त्यति मात्र गर्ने हो। अब यति भएपछि स्थापना भयो है। अब यहाँबाट उता म हजुरहरूलाई दोहोऱ्याउँदिनँ। अनि त्यस पछाडि हजुरहरूले चाहिँ फलफुलमा चाहिँ कटुस, बिमिरो, ओखर ऋतुअनुसारका फलफुलहरू ठिक पारेर राख्नुहोला। खिरको भोग पनि हजुरहरूले लगाउन सक्नुहुन्छ। सेता परिकारहरू नि, जस्तै चिनीका परिकारहरू भयो, सेता मिठाईका परिकारहरू, बतासाहरू मैले अगाडि अगाडि पनि भनेको थिएँ, ती कुराहरू ठिक पार्न सक्नुहुनेछ। अब माता लक्ष्मीलाई पूजा गर्ने त हजुरहरूले जस्तै अबिर भयो, अनि त्यहाँबाट चाहिँ तिल, जौ, अक्षता, धूप, दीप, नैवेद्य, रिबिन, टिका, गाजल, अत्तर, यी सबै कुरा हजुरहरूले पक्कै पनि ठिक पार्नु भएकै छ। पञ्चामृत ठिक पार्नुपर्ने हुन्छ, दुध, दही, घिउ, मह, चिनी आदि लगाएर हजुरहरूले यी कुराहरू पनि ठिक पारिसक्नुभयो। सबै कुरा अब तयारी भइसक्यो। अब के गर्नु पर्यो त भन्दा जुन मूल दियो छ, मूल दियोमा 16 सुते बत्ती लगाउने हो। अरू बाहिरपट्टि बाल्नका लागि पनि हजुरहरूले अगाडि नै तयारी गरिसक्नु पर्ने हुन्छ विशेष त, किनभने बाहिरबाट भित्र ल्याउने हो नि त। त्यसैले रङ्गोली बनाउने ओर्ने कुराहरू अगाडि नै कटाकुटुक हजुरहरूले सकिसक्नु पर्ने हुन्छ। जस्तै मूलद्वारमा हामीले चाहिँ घडाहरू राख्ने कुराहरू बिहानै राख्ने हो, त्यो चाहिँ जस्तै मूलद्वारमा चाहिँ, अनि घरमा चाहिँ फुलहरू उनेर लगाउने कुराहरू भयो, अनि फुलहरू मालाहरू उन्ने काम यो बिहानै हामीले तयारी गरिसकेको हुनुपर्दछ। यो सबै कुराहरू भयो। मैनबत्तीहरू पनि ठिक ठिक ठाउँमा राख्न सक्नुहुन्छ। अनि हजुरहरूले चाहिँ मैनबत्ती भएन भने दियो पनि ठिक ठिक ठाउँमा राख्न सक्नुहुनेछ। बाहिरबाट भित्र ल्याउने हो। माता लक्ष्मीको पाइलाहरू टाल्दै टाल्दै भित्र ल्याउनु होला, अनि भित्र ल्याएर राखेर स्थापना गरेर अनि पूजन गर्ने हो। अनि स्थापना भइसक्यो। अब भित्र पूजन गरिसक्ने पहिले हैन, अनि बाहिर पनि हजुरहरूले स्वागतका लागि सबै कुरा ठिक पारिसक्नु भएको छ। अनि स्वागतका लागि हजुरहरूले एउटा एउटा चाहिँ बत्ती बालिदिन सक्नुहुन्छ। अनि दीपमालिका चाहिँ पुरै चाहिँ भरे हामीले पूजा गरिसकेपछि पुरै गर्न सक्दछौँ। पहिले चाहिँ यसो हामीले स्वागतका लागि मात्र गर्ने थोरै विधि त्यति मात्र गर्ने। अनि अब यो सबै कुरा भइसक्यो। पञ्च पात्रहरू हजुरहरूले ठिक पार्न सक्नुहुनेछ। जस्तै अनि हामीले चाहिँ अब केही गहना गुरियाहरू छन् भने तिनीहरूलाई पनि धोई पखाली गरेर माता लक्ष्मीको छेउमा राख्न सक्नुहुन्छ। शङ्ख घण्टाहरू छन् भने माता लक्ष्मीको छेउमा राख्न सक्नुहुन्छ। कुचो ल्याउनु भएको छ नयाँ भने माता लक्ष्मीको छेउमा राख्नुहोला। केही रुपियाँ पैसाहरू छन् भने पनि माता लक्ष्मीको छेउमा हजुरहरूले नडढ्ने तरिकाले, बिगार नहुने तरिकाले, दियोले फेरि बिगार नगरोस् त्यो हिसाबले हजुरहरूले बाल्नुहोला। त्यो चाहिँ अगाडि नै ख्याल पुर्याउनु पर्ने हुन्छ। अनि कर्मपात्र हजुरहरूले बनाउनु पर्ने हुन्छ। जस्तै तामाको चाहिँ भाँडामा हजुरहरूले कर्मपात्र बनाउनु होला। तिल, जौ, अक्षता अनि त्यहाँबाट चन्दन, फुल, कुशका टुक्राहरू हजुरहरूले राख्न सक्नुहुनेछ। जल राखेर कर्मपात्र बनाउनु होला। ओम कर्मपात्राय नमः भनेर कर्मपात्रको पूजा गर्नुहोला। शुद्ध आसन आदिमा बसिसक्नु भएको छ। हजुरहरूले आचमन आदि कार्यहरू गरेर कर्मपात्रको पूजा गर्नुपर्छ। यति बुझ्नुभयो। अब अर्घ्य बनाउन सक्नुहुन्छ दुनामा अथवा अर्घ्य औँतो छ भने अर्घ्य औँतोमा हजुरहरूले थोरै दही अनि पानी, कुशका टुक्रा, सर्स्यौँ, दुबो, तिल, अक्षता, फुल, एउटा फल केही राखिदिन सक्नुहुन्छ, केरा आदि होइन भने सुपारी आदि राख्दा पनि भइगयो। चन्दन फुल आदिले पूजा गर्नुहोला। ओम अर्घ्यपात्राय नमः यति भनेर पूजा गर्दा भइगयो। हजुरहरूले एउटा पूर्णपात्रहरू पनि ठिक्क पारेर राख्न सक्नुहुन्छ। त्यो पूर्णपात्र भोलिपल्ट गरे पनि भइहाल्छ। अब मूल दियो अघि हजुरहरूले चाहिँ जुन मूल दियो राख्नु भएको छ त्यो मूल दियो हजुरहरूले बाल्न सक्नुहुन्छ। अवश्य पनि बालेर हजुरहरूले चाहिँ अब त्यस पछाडि चाहिँ हजुरहरूले सङ्कल्प गर्नुहोला। हातमा चाहिँ हजुरहरूले कर्मपात्रको चाहिँ जल राखेर अथवा जल छैन भने पनि त्यत्तिकै कर्मपात्र बनाउन आएन भने पनि त्यत्तिकै हजुरहरूले हातमा जल राखेर म फलानु नाम गरेको, फलानु मेरो गोत्र हो, म यो ठाउँमा बस्छु, अनि सुख शान्ति समृद्धि प्राप्तिका लागि, स्थिर लक्ष्मी प्राप्तिका लागि, अप्राप्त जुन लक्ष्मी छ त्यो प्राप्ति होस्, प्राप्त लक्ष्मी जुन त्यो छ त्यो स्थिर होस् भनेर हजुरहरूले सुख शान्ति समृद्धि ऐश्वर्य अटल सुख शान्तिका लागि चाहिँ म माता लक्ष्मीको पूजा गर्दैछु, हे माता लक्ष्मी हजुर आएर स्थापित भइदिनु होला भनेर हजुरहरूले चाहिँ म चाहिँ पूजा गर्दैछु भनेर त्यो जुन हातमा राखेको जुन जल छ त्यो गणेशका छेउमा अथवा लक्ष्मीको छेउमा हजुरहरूले छोडिदिन सक्नुहुन्छ। सङ्कल्प नेपालीमा मजाले म यसरी यसरी पूजा गर्दैछु, तपाईँको प्रसन्नताका लागि दियो कलश गणेश आदिको पूजा गर्दैछु भनेर भन्न सक्नुहुन्छ। अब त्यस पछाडि गणेश भगवानको ध्यान गर्नुहोला। सर्वप्रथम हामीले अब दियो बालिसक्यौँ अनि सङ्कल्प पनि गरिसक्यौँ। अब गणेश भगवानको पहिले ध्यान गर्ने, दुबो लिने, चन्दन फुल अक्षता आदि लिने अनि एउटा फल लिने। हे गणेश देवता, हे गणेश भगवान, मैले हजुरको स्मरण गरेर अरू देवी देवताको पूजा गर्दैछु, सबै कार्यहरू निर्विघ्न तरिकाले मेरो चाहिँ समापन होस्, कहीँ पनि विघ्न नआओस् है गणेश भगवान भनेर हजुरहरूले गणेश भगवानसँग आशीर्वाद मागेर चन्दन फुल अक्षता दुबोहरू गणेश भगवानमा राखिदिनु होला। अहिले त्यति मात्र गर्ने, पूजन अहिले पछाडि गर्ने हो। त्यस पछाडि दियोको पूजन गर्ने। दियोमा हजुरहरूले अब कर्मपात्र बनाउनु भएको छ भने आवाहन आदि गरिवरी गर्न सक्नुहुन्छ, भएन भने पनि हजुरहरूले यसो आवाहन गरेर फुलको आसन दिन सक्नुहुनेछ। अनि त्यहाँबाट चन्दन फुल अक्षता अनि तिल जौ हजुरहरूले चाहिँ पूजा गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि धूप दीप नैवेद्य सुपारी द्रव्य दक्षिणा आदि अर्पण गर्न सक्नुहुन्छ। त्यस पछाडि कलशको पूजा गर्दा जुन मूल घडा छ, ठुलो घडा, कलश बिचमा राखेको त्यो छ भने त्यहाँ र अर्को सानो कलशमा दुइटैमा गर्नुहोला, एउटा मात्रै छ भने एउटामा गर्नुहोला। हजुरहरूले चाहिँ त्यहाँ पनि आह्वान गरेर ओम अपाम पतये बम वरुणाय नमः अथवा ओम जलादिनाथाय नमो नमः आवाहनम समर्पयामि आवाहन गरेर हजुरहरूले चाहिँ आसन दिएर फुलकै आसन दिन सक्नुहुन्छ। चन्दन, फुल, अक्षता, तिल, जौ आदिले पूजा गर्नुहोला। धूप, दीप अनि नैवेद्य आदि गर्नुहोला। सुपारी, द्रव्य, दक्षिणा आदि चढाउन सक्नुहुन्छ। अब त्यस पछाडि गणेश भगवानको पूजा गर्नुपर्छ। ओम गम गणपतये नमः यही मन्त्र हो पूजा गर्ने। आह्वान गर्नुहोला, एउटा पुष्प राखिदिनु होला, आसन दिनुहोला, पुष्पको भइहाल्छ। चन्दन, फुल, अक्षता, तिल, जौ, दुबो, केही सिन्दुर अनि हजुरहरूले चाहिँ जस्तै दुबोहरू छ भने यी सबैले हजुरहरूले पूजा गर्नुहोला। अनि धूप, दीप, नैवेद्य, सुपारी, द्रव्य, दक्षिणा आदिले पूजा गर्नुहोला। ओम गं गणपतये नमः त्यही नाम मन्त्रले भइहाल्छ। कुबेर यन्त्र राख्नुभएको छ, कुबेर यन्त्रको पूजा गर्नुहोला आह्वान गरेर ओम कुबेराय नमः भनेर, छैन भने परेन त्यो पनि। अनि महालक्ष्मीको अब पूजा गर्ने। हजुरहरूले माथि घडामाथि प्लेट राखेर चाहिँ माथिबाट प्रतिमा राख्नुभएको छ भने त्यसलाई पहिले शुद्ध स्नान गराउने। अनि त्यस पछाडि चाहिँ हजुरहरूले यसो चाहिँ चन्दन अथवा तिल अनि केही कुशहरू छ भने कुश लिएर, छैन भने चन्दन फुल आदि लिएर यसो प्राण प्रतिष्ठा आफूले चाहिँ यसो बोलाउने, आउनुहोस् तपाईँ चाहिँ आफ्नो चाहिँ सम्पूर्ण इन्द्रियहरूसहित तपाईँ यहाँ आएर बसिदिनु होला भनेर यसो प्राण प्रतिष्ठा गराउने। प्रतिमा नयाँ ल्याउनु भएको छ भने त्यसलाई चाहिँ हामीले चाहिँ पहिले दुध दही आदिले स्नान गराएर मात्र त्यहाँ राख्नुपर्ने हुन्छ। पुरानै छ भने त परेन, नयाँ छ भने चाहिँ हजुरहरूले यसो आगोमा थोरै यसो सेकाएर होइन, अनि त्यहाँबाट चाहिँ स्नान गराएर दुध दही घिउ आदिले अनि मजाले त्यस पछाडि शुद्ध जल आदिले स्नान गराएर मात्र त्यहाँ राखेर अनि पूजा गर्नुपर्दछ। यति हो यो तरिका हामीले विधिवत तरिकाले गर्ने हो भने। अब होइन यसो कजाकुजु गर्ने हो भने त जसो गरे पनि भइगयो होइन, यसो गर्नुपर्दछ। अनि त्यस पछाडि हजुरहरूले आवाहन गरेर आसन दिनुहोला, फुलको कुशको जेको छ। अब हजुरहरू कतिले अब हामीले त कुश चुन्न हुँदैन भन्नुहुन्छ यताउता, त्यस्तो भयो भने फुलको दिनुहोस् भइगयो होइन। अब कुशको साटो हामीले चाहिँ दुबो प्रयोग गर्न सक्छौँ, दुबो छ त दुबो प्रयोग गर्ने, कुश आफूलाई प्रयोग गर्न चाहिँ अलिकति अप्ठ्यारो लाग्यो भने त्यो गर्न पनि सकिन्छ। अनि आह्वान गरेर शुद्ध जल आदि अर्पण गरिसकेपछि चन्दन, फुल, अक्षता, पञ्चामृत आदिले चाहिँ पूजा गर्ने, पञ्चामृत आदिले स्नान गराउने, अर्घ्य दिने, तिल जौ आदि चढाउने, अनि धूप दीप नैवेद्य सुपारी आदि अर्पण गर्ने, नरिवल आदि अर्पण गर्ने, श्रृङ्गारका सामग्रीहरू ऐना चुरा धागो आदि जे जे छन् ती अर्पण गर्ने, द्रव्य दक्षिणाहरू अर्पण गरिदिने।
महालक्ष्मीको पूजा गर्ने मन्त्र ओम महालक्ष्म्यै नमः यो मन्त्रले पूजा गर्ने।
अनि माता लक्ष्मीको अगाडि हजुरहरूले चाहिँ के के छन् गहनागुरियाहरू अघि मैले भनेको ती सबै कुराहरू, जस्तै गोमती चक्र ल्याउनु भएको छ अथवा हजुरहरूले चाहिँ विभिन्न बतासाहरू ल्याउनु भएको छ, चढाउने कुराहरू जे जे छ अगाडि अगाडि हामीले भिडियोमा बताएका छौँ ती सबै अर्पण गरिदिने, मिलाएर अर्पण गरिदिनु होला। हेर्दाखेरि पनि राम्रो देखियोस् क्या, सजाएर नि। अनि वरिपरि हजुरहरूले चाहिँ जस्तै अब 5वटा भयो, 13वटा भयो, जतिवटा भए पनि हजुरहरूले पालाहरू राखेर चाहिँ त्यहाँनिर अब 5 सुते अथवा हजुरहरूसँग जति सुते छ त्यहाँ सबैमा सुते चाहिँदैन, मूल दियोमा भए भइहाल्छ। तिनीहरूमा चाहिँ हजुरहरूले दियो राखेर बत्ती राखेर हजुरहरूले प्रज्वलन गरिदिन सक्नुहुनेछ। त्यस पछाडि हजुरहरूले कपुर आरती गर्न सक्नुहुनेछ, क्षमा प्रार्थना गर्न सक्नुहुनेछ। अब सबै कुरा भित्र पूजा भइसक्यो। अब त्यस पछाडि बाहिर हजुरहरूले एउटा एउटा मात्र बालेर यसो माता लक्ष्मीलाई प्रवेश गराउनु भएको छ भने अब चाहिँ सबै हजुरहरूले बालेर झिलिमिली जति पनि बत्तीहरू छन् सबै बाल्ने, माता लक्ष्मीको स्वागत गर्ने, माता लक्ष्मीको चाहिँ भजन आदि आउँछ भने भजन आदि गाउने होइन, नामहरू जप्ने, ओम महालक्ष्मी नमः 16 पटक कम्तीमा, त्योभन्दा माथि 108 जति जपे पनि भो। ओम महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्, यी मन्त्रहरूको जप गर्ने, श्री सूक्त कनकधारा स्तोत्र यी पाठ गर्ने। अब माता लक्ष्मीलाई घरभित्र प्रवेश गराउनु छ, धनधान्यमा वृद्धि गराउनु छ त मजाले एकदम खुल्ला तरिकाले नि खुल्ला हृदयले माता लक्ष्मीको हामीले गुणगान गाउनु पर्दछ। अब उत्तम साइत कति बजी रहेको छ त माता लक्ष्मीको पूजा गर्ने भन्दा यसपालिको उत्तम साइत 2078 सालको चाहिँ बेलुकाको 5:55 मिनटदेखि बेलुकाको 6:55 मिनटसम्म रहेको छ। यो समयमा अमृत बेला रहेको छ र स्थिर लग्न रहेको छ। यही समयमा पूजा गर्दाखेरि धेरै राम्रो हुन्छ। अनि भोलिपल्ट हजुरहरूले स्नान आदि कार्य गरेर माता लक्ष्मीलाई चाहिँ यसो चन्दन फुल अक्षताले यसो पूजा गरेर भोलिपल्ट चाहिँ सेलाउने बेलामा क्षमा माग्न सक्नुहुन्छ। पूर्णपात्र आदि भोलिपल्ट गर्दा भइगयो। अर्घ्य हजुरहरूले भोलिपल्ट दिएर हजुरहरूले चाहिँ माता लक्ष्मीलाई चाहिँ बिदा दिन पनि सक्नुहुनेछ। अनि हजुर चाहिँ एक रूपले हाम्रो घरमा स्थिर रहनुहोस्, हजुरले चाहिँ यसरी हामीले चाहिँ भन्न सक्दछौँ र दान दक्षिणा आदि हामीले गर्न सक्दछौँ। कलशको जल घर वरिपरि छर्किने, यताउता कलशमा भएको जुन आँप बर्फीको पत्ताहरू छ त्यो हामीले चाहिँ मूल ढोकामाथि सिउरिने, अनि ती भएका जति पनि छन् सेलाउनु पर्ने कुराहरू त्यसलाई शुद्ध नदी तलाउ आदिमा सेलाइदिने। पुराना पुराना प्रतिमाहरू छन्, पुराना पुराना च्यातिएका फोटाहरू छन् भने त्यसमा हामीले पूजा गर्नु हुँदैन। यस दिनमा झुट मुट आदि बोल्नु हुँदैन। शुद्ध हामीले चाहिँ रहने प्रयत्न गर्नुपर्दछ। गर्न हुने गर्न नहुने कुराहरू यही रहेका छन्। हजुरहरूले यी सबै कुराहरूलाई विचार पुर्याउनु भयो भने अवश्य पनि माता लक्ष्मीको आशीर्वाद पनि हामीलाई मिल्नेछ, सबै कुरा अवश्य पनि हुनेछ भन्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राम।